सुन्नुहोस्, नेकपा एमालेको इतिहासमा, अझ केपी ओलीजीको इतिहासमा सबभन्दा प्रताडित होइन र सबैभन्दा बढी धोकाधडी कसैले कसैलाई गरेको छ भने त्यो चाहिँ प्रचण्डजीले ओलीजीलाई गर्नुभएको छ। मेजोरिटीको झन्डै दुई तिहाईको सरकार भत्काएर लगेर दुनियाँ लफडा गरेर झन्डै पार्टी नै क्याप्चर गरेर त्यो कुरा चाहिँ केपी ओलीले बिर्सिनु भयो होला। त्यस कारणले शेरबहादुर देउवा, केपी ओली अथवा नेपाली काङ्ग्रेस र एमालेको बिचमै अल्टिमेटली गठबन्धन हुन्छ, केही समय लाग्न सक्छ, त्यतै जान्छ।
तपाईँको बुझाइमा मूलत यो गठबन्धन टुट्नुमा माधव कुमारलाई रोक्ने केपी ओलीको चाहना, थप आफ्नो यो 2 वर्ष कार्यकाल बाहेक एक
हो, नम्बर 1 त्यही हो, केपी ओलीको चाहना होइन, माधव कुमारलाई रोक्ने प्रचण्डको चाहना। केपी ओलीजीहरूको त एमालेको त नेचुरल भयो नि, आफ्नो पार्टी फुटाएको छ आफ्नो नेताले, त्यो चाहिँ नेचुरल भयो, त्यो अननेचुरल होइन। तर अननेचुरल चाहिँ के हो त भन्दाखेरि हिजो त्यो पार्टीमा छिरेर त्यहाँ क्याप्चर गर्न माधवजीलाई चाहिँ जो बोकेर माधवजीलाई उपयोग गरेर माधवजीको काँधामा चढेर त्यो पार्टी क्याप्चर गर्न खोज्ने, नसकेपछि कोर्टले चाहिँ त्यो लात्तल दिइसकेपछि अनि आएर फेरि माधव नेपालजी सहितलाई लिएर आउने, बेकुफ बनाउने, उपयोग गर्ने।
माधवलाई बोकेर
अनि जब अब 6 महिना 8 महिना पछाडि माधव नेपाल प्रधानमन्त्री बन्दैछ नै, अब आफ्नो टाइम सकिन आँटो भनेपछि गठबन्धनका सबै साथीहरूलाई धोका दिएर फेरि चाहिँ जो नेकपा एमालेसँग मिलेर माधव नेपालजीहरूलाई जोर लात्ती हान्ने, यो त यो राजनीतिक बेइमानी योभन्दा बढी ठुलो केही हुनै सक्दैन।
प्रधानमन्त्री प्रचण्डज्यूले आज भन्नु
यति नारायण काजीले जस्तो रबि लामिछानेले चाहिँ व्यक्तिगत दुश्मनी साध्दैनन् भन्ने छ मलाई। अलि अब अमेरिका समेरिका बसेर आएका हो नि त उहाँ होइन। मलाई सल्लाह दिए भन्नुहुन्छ भने त रविजी यो देशको शिक्षा अथवा स्वास्थ्य मन्त्री बनेको भए हुन्थ्यो। शिक्षा मन्त्री बनेर उहाँले चाहिँ देशका प्राइभेट होस् या सरकारी होस् स्कुलहरूलाई चाहिँ एकदम इन्टरनेसनल स्ट्यान्डर्डमा लाने, कमसेकम रोल मोडलको रूपमा 7 प्रदेशमा 7वटा स्कुल होइन, काठमाडौँमा अरू 4-5वटा स्कुल होइन, अनि दुर्गम त्यस्तै गरेर गरिदिएको भए, अनि एजुकेसनलाई चाहिँ सफ्ट लोन दिएर पढ्न चाहनेहरूले पढ्न चाहन्छु भनेको विषयलाई पढ्ने स्थितिमा पुर्याइदिएको भए सर्ट टर्ममा पनि धेरै काम गर्न सक्नुहुन्थ्यो। हेल्थमा गएको भए अस्पतालहरू देशभरिका सबै अस्पताललाई राम्रो गराइदिने, स्वास्थ्य बिमा कार्यक्रमलाई 10 लाखसम्म लगिदिएको पनि हुन्थ्यो। अब गृहमा गएर डन्डा बजाएर बुट बजाएर के हुन्छ जस्तो लाग्छ।
तपाईँको सुझाव चाहिँ गृहभन्दा शिक्षा स्वास्थ्यमा मन्त्री बनेको राम्रो भन्ने तपाईँको सुझाव छ।
त्यो राम्रो हुन्थ्यो, उहाँले मोर पर्फर्मेन्स राम्रो गर्न सक्नुहुन्थ्यो। हामीले कहीँ पनि धोका दिएको छैन हो कि। प्रदेश 1 को चुनावको सवालमा त्यो पैसाको चलखेल हो। संस्थागत रूपमा नेपाली काङ्ग्रेस पार्टीले माओवादीलाई हराउने कुनै प्लान योजना थिएन हाम्रो, त्यो भविष्यमा पनि थाहा हुन्छ। अब हेर्नुहोस्, मान्छेहरू लोभी पापी छन्, किनबेच त कहाँ रोक्न सक्नुहुन्छ र होइन। मेरै चुनावमा नै भयो, मेरै चुनावमा मेरै साथीहरूलाई चाहिँ तपाईँको पैसा फन्डिङ गरेर विद्रोही बागी उम्मेदवार उठाइदिए, अब गर्नुहुन्छ के? यो छ नेपालमा अहिले हो कि। तर संस्थागत रूपमा नेपाली काङ्ग्रेस या काङ्ग्रेसभित्रको अर्को पक्ष हाम्रो भनौँ न पक्षले हामीले त्यस्तो गरेको भए देशैभरि गरिदिइहाल्थ्यौँ नि हामी। त्यो मलाई एउटा फुच्चे चाहिँ बबुरो एउटा मान्छे हराउनलाई किन लाग्थ्यो र हामी? त्यो पनि त्यो दिदी जो हुनुहुन्थ्यो उठ्नुभएको बिचरा अपाङ्ग मान्छे हुनुहुन्थ्यो होइन। व्यक्तिगत रूपमा पनि हामीले त्यस्तो गर्दैनथ्यौँ, गरेनौँ, त्यो गरेकै होइन हो कि। त्यो पैसाको चलखेल हो।
पुस 10 मा जुन किसिमको गठबन्धन बनाएको थियो त्यसपछि राष्ट्रपतिको निर्वाचन पछाडि त्यो पहिलाको पुस 10 को गठबन्धन भत्काएर काङ्ग्रेसले फेरि आफ्नो पुरानो ट्र्याक पुरानो गठबन्धन जसरी ल्याउन सफल भन्थ्यो। तपाईँको यो गठबन्धन वर्ष दिनमा फेरि अर्कोचोटि फर्क्यो, काङ्ग्रेसकै कारणले गयो भन्ने छ। तपाईँले चाहिँ कसरी समीक्षा गर्नुभएको छ यो विषयलाई चाहिँ, गठबन्धन भत्केको विषयलाई चाहिँ?
अनि यसलाई चाहिँ अब ठ्याक्कै अहिलेलाई मात्रै तपाईँले बुझ्नुभयो भने गलत हुन्छ। हामीले यसलाई कहाँबाट हेर्नुपर्छ भने जुन बेला प्रचण्डजीहरू जनयुद्ध लडिरहनु भएको थियो त्यति बेला गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा प्रचण्डजीहरूलाई जङ्गलबाट सदनमा हामीले नै छिराएको, काङ्ग्रेस पार्टीले छिराएको। अझ म त व्यक्तिगत रूपमा त्यो वार्तामा इन्भल्भ मान्छे हुँ हो कि। प्रचण्डजी र गिरिजाप्रसाद कोइरालाको बिचमा लाइजनको रूपमा भूमिका मैले पनि निर्वाह गरेका थिएँ मध्यस्थताको रूपमा।
मध्यस्थताको हिसाबमा काम गर्नु।
सुरुमा कृष्ण सेनजी, त्यहाँबाट चाहिँ हाम्रो डाक्टर शेखर कोइराला, सिटोला दाईहरू हामी भएर गरे हो त्यो। अब उहाँको चाहिँ बाई बर्थ एउटा क्यारेक्टर के देखिन्छ प्रचण्डजीको भने मान्छेहरूलाई उपयोग गर्ने र थ्रो गर्ने, धोका चाहिँ उहाँको जिन लेभलमै देखिन्छ, जेनेटिकल लेभलमा।
प्रचण्डको जिनमा धोका
अब जेनेटिकल लेभलमै उहाँको चाहिँ धोका देखिन्छ। यो कुनै अनौठो नयाँ आश्चर्यचकित हुने विषय नै होइन हो कि
तपाईँलाई लागेको थियो कुनै बेला गठबन्धन जान सक्छ भन्ने?
होइन। यो त जुन दिन बन्यो त्यो दिन लागेको थियो नि, त्यही भएर मैले त बारम्बार भनिरहेको थिएँ नि, म यो विषयलाई सक्छु अनि फेरि यसमा जाउँला है। अब गिरिजाउले चाहिँ त्यत्रो गर्नुभयो प्रचण्डजीहरूलाई भन्नुहोस् न, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै शक्ति केन्द्रहरूलाई कन्भिन्स गरेर हतियार बोकेको एउटा शक्तिलाई होइन, त्यत्र चाहिँ हजारौँको सङ्ख्यामा मान्छे मारेको शक्तिलाई होइन, देशभित्र गिद्ध मचाएको शक्तिलाई ल्याएर पार्लियामेन्टभित्र बिना इलेक्सन छिराउनु भयो,
83 सिट दिनुभयो।
दिनुभयो होइन। यो संसारमा सम्भवतः पहिलो प्र्याक्टिसै होला नेपाल मलाई थाहा भए अनुसार होइन, यो नेचरबाट यसरी आएको। अब त्यति हुँदाखेरि पनि उहाँले चाहिँ राष्ट्रपति हुने बेलामा बिचरा त्यो चाहिँ बुढो गिरिजाप्रसाद कोइराला होइन, उहाँको उत्तरार्धमा जब अब अरू त्यस पछाडि त उहाँ धेरै वर्ष बाँच्नु पनि भएन होइन। अब मुलुकको एकपल्ट चाहिँ गणतन्त्र आएको उसमा चाहिँ गणतन्त्र ल्याउने मान्छे प्रथम राष्ट्रपति उहाँले नै डिजर्भ गर्नुहुन्थ्यो, किन आन्दोलनको कमान्ड उहाँले गर्नुभएको थियो होइन, काङ्ग्रेस पार्टीको सभापति हुनुहुन्थ्यो।
प्रथम राष्ट्रपति हो हो हो।
त्यही नै उहाँलाई चाहिँ जो दिनदहाडै धोकाधडी गरेकै हो प्रचण्डजीले होइन। अब भनेपछि त्योबाट हेर्दै आउनुभयो भने हामीसँग गठबन्धन गर्नुभयो, गठबन्धन चाहिँ गरेर चुनाव जितेर काठमाडौँ आइपुगेको छैन, बुढाङ बुढाङ पारिदिइहाल्नु, केपी ओलीजीसँग गएर मिल्नुभयो, जानुभयो।
पुस 10मा फेरि जानुभयो।
त्यहाँबाट शेरबहादुर दाइले फेरि हाकाहुट्टा पार्नु, म पनि त्यसमा अलिअलि इन्भल्भ थिएँ होइन, यसो उसो पारेर घडागुडु पारेर बटारेर ल्याइयो हो। अब खास यसको चाहिँ अहिले गठबन्धन ब्रेक गर्नुपर्ने नम्बर 1 कारण भनेको के हो भने यो हेर्दा उहाँले जे जे भने पनि अबको 6-8 महिना पछाडि त माधव नेपालजी प्रधानमन्त्री बन्नुहुन्थ्यो हो। अब माधव नेपालजीलाई छोड्नुपर्ने टाइम 1 वर्ष थियो, यो 6 महिना पछाडिबाट 1 वर्ष छोड्नु पर्थ्यो।
हो।
अब नेकपा एमालेलाई पनि के थियो त भन्दा आफ्नो पार्टी फुटाएर लगेको कसले? माधवजीले हालतमा रोक्नु थियो।
माधव कुमार नेपाललाई कुनै पनि हालतमा प्रधानमन्त्री बनाउन नदिने केपी ओली पनि
भनेपछि दुइटै पार्टीहरूको आफ्नो भेस्टेड इन्ट्रेस्ट, यता प्रचण्डजीलाई लोभ लाग्यो, लोभले लाभ लाभले विलाप भन्छ कहिलेकाहीँ नेपाली यहाँ भन्न चाहिँ होइन।
थप प्रधानमन्त्री बन्ने।
थप प्रधानमन्त्री त्यो माधव नेपालको पिरियड त केपी ओलीहरूलाई चाहिएन, उहाँहरूलाई नेकपा एमालेहरूलाई चाहिएन, चाहिएन नि त, नपाउने चिज होइन, त्यो थपेर दिँदा भइगयो। भनेपछि अझै अर्को 1.5 वर्ष उहाँले चाहिँ खान पाउनुहुन्छ होइन। अब ताल पऱ्यो भने फेरि त्यस पछाडि फेरि एमालेसँग चाहिँ गठबन्धन ब्रेक गरेर काङ्ग्रेससँग लिएर पुरै खाने पनि प्लान होला उहाँको, हुनसक्छ होइन। त्यस कारणले गर्दाखेरि उहाँले नै धोकाधडी गर्नुभएको, यसमा काङ्ग्रेस पार्टी चाहिँ निर्दोष छ। हामी चाहिँ यसो हामी पोलिटिकल पार्टीको हिसाबले कङ्ग्रेस पार्टीको यसमा दोष छैन।
तर काङ्ग्रेसले तर उहाँलाई प्रचण्डज्यूलाई यो गठबन्धन टुटाएर अर्को गठबन्धन बनाउन बाध्य पार्ने चाहिँ कङ्ग्रेसले बाध्य पार्यो भनेर भन्ने छ नि, उहाँको तर्क पनि छ नि।
यद्यपि होइन, त्यसमा उहाँहरूको तर्क
जस्तो राष्ट्रिय सभाको निर्वाचन उहाँले देखाउनुहुन्छ, कोशीमा काङ्ग्रेसले धोका दिएको, उपसभापति पूर्णबहादुर खड्काले महासमिति बैठकमा जुन किसिमको एजेन्डा सेट गर्नुभयो जनयुद्धको विषयलाई लिएर, त्यसमा माओवादीको चित्त दुखाइ थियो भन्ने छ। अब र त्यसपछि राष्ट्रिय सभाको अध्यक्षमा जुन किसिमको काङ्ग्रेसको दावा गरेको छ, काङ्ग्रेसले त कृष्ण सिटौलालाई अध्यक्ष बनाउने भनेर तपाईँहरू लागि नै राख्नु भएको थियो। अब थप राष्ट्रिय सभा अध्यक्ष पनि काङ्ग्रेसलाई दिने हो भने तपाईँहरू कुनै पनि बेला प्रचण्डलाई उसै गरी धोका दिनुहुन्छ भनेर काङ्ग्रेस एमाले चाहिँ माओवादी चाहिँ सशङ्कित भयो भनेर भन्ने छ। तपाईँले धोका त तपाईँहरूले दिँदै आउनुभयो काङ्ग्रेसले।
होइन, हामीले काहीँ पनि धोका दिएको छैन हो कि। प्रदेश 1 को चुनावको सवालमा त्यो पैसाको चलखेल हो। संस्थागत रूपमा नेपाली काङ्ग्रेस पार्टीले माओवादीलाई हराउने कुनै प्लान योजना थिएन हाम्रो, त्यो भविष्यमा पनि थाहा हुन्छ। अब हेर्नुहोस्, मान्छेहरू लोभी पापी छन्, किनबेच त कसले कहाँ रोक्न सक्नुहुन्छ र होइन। मेरै चुनावमा नै भयो, मेरै चुनावमा मेरै साथीहरूलाई चाहिँ तपाईँको पैसा फन्डिङ गरेर विद्रोही बाघी उम्मेदवार उठाइदिए। अब गर्नुहुन्छ के? यो छ नेपालमा अहिले हो कि। तर संस्थागत रूपमा नेपाली काङ्ग्रेस या काङ्ग्रेसभित्रको अर्को पक्ष हाम्रो भनौँ न पक्षले हामीले त्यस्तो गरेको भए देशैभरि गरिदिइहाल्थ्यौँ नि हामी। त्यो मलाई एउटा फुच्चे चाहिँ बबुरो एउटा मान्छे हराउनलाई किन लाग्थ्यो र हामी? त्यो पनि त्यो दिदी जो हुनुहुन्थ्यो उठ्नुभएको बिचरा अपाङ्ग मान्छे हुनुहुन्थ्यो होइन। व्यक्तिगत रूपमा पनि हामीले त्यस्तो गर्दैनथ्यौँ, गरेनौँ, त्यो गरेकै होइन हो कि। त्यो पैसाको चलखेल हो। अब राष्ट्रसभामा दाबी भन्ने कुरो राष्ट्र उहाँहरूको प्राइम मिनिस्टर हुनुहुन्छ, सभामुख चाहिँ नेकपा एमालेको छ, राष्ट्रसभा हामीले दाबी गर्ने कुरा त्यो पनि स्वाभाविक पनि हो।
स्वाभाविक मान्नुभयो तपाईँले।
र फेरि त्यो त प्रचण्डजीको प्रस्ताव पनि हो नि किशन दाईको हकमा।
स्वयं माओवादीले पनि
कृष्ण सिटौला दाई त 12 बुँदे मा सामेल भएको एउटा इतिहास लेखेको नेता हो, संविधान बनाउने कुरामा उहाँको ठुलो इन्भल्भमेन्ट चाहिँ योगदान थियो।
हो हो हो।
त्यस कारणले सबैले एक्सेप्ट गर्न सक्ने मान्छे भनेर चाहिँ यो गरे होइन र उहाँ त प्रस्तावकै हो त भित्री रूपमा त। त्यस कारण त्यो सबै बहानाबाजी हो, यो केही होइन। यो चाहिँ विशुद्ध प्रचण्डजीले धोकाधडी गरे मात्रै हो। तर यद्यपि यसले काङ्ग्रेसलाई केही लस भएको छैन मलाई सोध्नुहुन्छ भने, किनभने नारायण काजीजी र प्रचण्डजीले चलाएको सरकारमा काङ्ग्रेस बस्नुभन्दा काङ्ग्रेस प्रतिपक्षमा बस्नु नै काङ्ग्रेसको हितमा छ।
काङ्ग्रेस जनहरूले पनि स्वयं काङ्ग्रेस जन काङ्ग्रेसभित्र दुईवटा पार्टी जस्तो छ, त्यो पार्टीभित्रको संस्थापन इतरको उसले यो गठबन्धन टुटाउन नै चाहिरहेको थियो। विशेष गरी शेखर कोइराला गगन समूहहरू तपाईँहरू नै लाग्नु भएको छ भनेर भन्ने आरोप तपाईँमाथिको आरोप छ नि, स्वयं काङ्ग्रेस जनले लगाउने आरोप।
होइन, हामीले सुन्नु लाग्नु होइन, म त खुल्लै भनिदिन्छु त, हामी प्रचण्डजीसँगको गठबन्धनसँग सन्तुष्ट थिएनौँ, छैनौँ, हुँदैनौँ। किन हुँदैनौँ भनेदेखि तपाईँ घटनाक्रमहरूलाई हेर्नुहोस्। आखिरी कोर्टले त एउटा लेभलको सफाइ दियो नि बालकृष्ण खाँडलाई, दिएन? तर छानी छानी हाम्रो नेताहरूलाई चाहिँ थुन्ने काम कसले गर्यो? नारायण काजीहरूले गरे। त्यो समयमा यदि उनीहरू फेयरली निर्णय गर्न चाहन्छन् गृहमा बसेर अथवा यो देशको राजसत्ता चलाएर भने आफ्नो क्यान्टोनमेन्टको फाइल किन नखोलेको? नक्कली पिएलए बनाएर हिजो पैसा ल्याए होइन, फेयर हुनु पर्ने गेम त होइन र। भने हाम्रा पक्षमा, हाम्रा साथीहरूका पक्ष विपक्षमा चाहिँ खोजी खोजी के के क्रिएट गर्न सकिन्छ फन्डाहरू भनेर फन्डाहरू क्रिएट गर्ने होइन, र चाहिँ समस्यामा पार्ने, फसाउने, हत्कडी हान्ने। अनि हामीले चाहिँ मत दिएर उनीहरू चाहिँ प्राइम मिनिस्टर भएर बस्नुपर्ने, गृहमन्त्री भएर बस्नुपर्ने भन्ने हुँदैन। कोलिएसनमा त्यस्तो हुँदैन। यो कोलिएसन सरकार हो, हो कि
गठबन्धनभित्रै रहँदा पनि काङ्ग्रेसका नेताहरूलाई छानी छानी त्यो खालको अपमानजनक काम भइरहेको थियो सरकारबाट।
हो? नियतबस अझ उहाँहरू त म तपाईँलाई अहिले पनि भनिदिन्छु, बालकृष्ण खाँडलाई एरेस्ट गर्ने कारण भनेको त काङ्ग्रेसभित्रको सत्ताधारी केही मान्छेहरू जसले बालकृष्ण खाँडलाई 15औँ अधिवेशनमा सभापतिको क्यान्डिडेट हुनबाट रोक्न चाहन्थ्यो तिनीहरू र प्रचण्डजीहरूको मिलेमतोमा चाहिँ भएन। यो दिनदाडै हामीलाई थाहा छैन र, त्यो त अपराधै गरे हो नि उहाँहरूले, अपराध गरे हो। अब मेरो केस हेर्नुहोस् है, मलाई लगेर चाहिँ त्यसो गरे होइन, अनि मत हामीले हालिदिनु पर्ने, यिनीसँग गठबन्धन भन्नुपर्ने, वास्तवमा यो नै ठिक थिएन। त्यो त सेकेन्डरी भयो। प्राइमरी कुरा के हो भने मुलुकको दूरदराजको जनताको पक्षमा, भुइँ मान्छेको पक्षमा, गरिब जनताको पक्षमा होइन, जनपक्षीय कुनै कार्यक्रम गर्न सकेका छैन।
तपाईँको बुझाइमा मूलत यो गठबन्धन टुट्नुमा माधव कुमारलाई रोक्ने केपी ओलीको चाहना, थप आफ्नो यो 2 वर्ष कार्यकाल बाहेक एक
हो, नम्बर 1 त्यही हो। केपी ओलीको चाहना होइन, माधव कुमारलाई रोक्ने प्रचण्डको चाहना। केपी ओलीजीहरूको त एमालेको त नेचुरल भयो नि, आफ्नो पार्टी फुटाएको छ आफ्नो नेताले, त्यो नेचुरल भयो, त्यो अननेचुरल होइन। तर अननेचुरल चाहिँ के हो त भन्दाखेरि हिजो त्यो पार्टीमा छिरेर त्यहाँ क्याप्चर गर्न माधवजीलाई चाहिँ जो बोकेर माधवजीलाई उपयोग गरेर माधवजीको काँधामा चढेर त्यो पार्टी क्याप्चर गर्न खोज्ने, नसकेपछि कोर्टले चाहिँ त्यो लात्तल दिइसकेपछि अनि आएर फेरि माधव नेपालजी सहितलाई लिएर आउने, बेकुफ बनाउने, उपयोग गर्ने।
माधवलाई बोकेर
अनि जब अब 6 महिना 8 महिना पछाडि माधव नेपाल प्रधानमन्त्री बन्दैछ नै, अब आफ्नो टाइम सकिन आँटो भनेपछि गठबन्धनका सबै साथीहरूलाई धोका दिएर फेरि चाहिँ जो नेकपा एमालेसँग मिलेर माधव नेपालजीहरूलाई जोर लात्ती हान्ने, यो त यो राजनीतिक बेइमानी योभन्दा बढी ठुलो केही हुनै सक्दैन।
प्रधानमन्त्री प्रचण्डज्यूले आज भन्नु सबैभन्दा ठुलो धोका त्यसो भए माधव कुमार नेपालले पायो गठबन्धनबाट।
पाए बिचरा माधव नेपालजीलाई हो क्षति, उहाँलाई भयो, हामीलाई होइन।
काङ्ग्रेस दुखी छैन, काङ्ग्रेस दुखी छैन।
काङ्ग्रेसलाई किन क्षति?
तपाईँहरूको 7वटा प्रदेशहरूमा मुख्यमन्त्री मन्त्रीहरू थिए।
काङ्ग्रेस पार्टी सुन्नुहोस् न, हामीले त यो गठबन्धनमा बसेर त हामीले जनताको पक्षमा केही राम्रो कामै गर्न सकेका थिएनौँ त कसरी क्षति भयो हामीलाई? स्वास्थ्य बिमाको सवालमा हेर्नुहोस्, विद्यार्थी पढ्ने सवालमा हेर्नुहोस्, मेडिकल कलेजहरूका सिटका सवालमा हेर्नुहोस्, देशका नर्सिङ कलेजहरू बन्द भएको हेर्नुहोस्, टोटल नर्सिङ उत्पादन हेर्नुहोस्, कहाँ राम्रो भयो? शिक्षक ह्याप्पी छैन, उद्योगपति खुसी छैन, सानो मिनी पसल खोलेका मान्छेहरू खुसी छैनन्, पत्रकार खुसी छैन, मजदुर खुसी छैन, पोलिटिसियन्स फ्रस्ट्रेटेड छ। भनेपछि भएको के थियो त राम्रो सरकारमा नेतृत्व
त्यसो भए तपाईँहरूलाई लाग्यो यो काउच हो, निस्केर गयो, खुसी नै हुनुहुन्छ।
हो। हामीले प्रचण्डजीलाई धन्यवाद दिनुपर्छ, तपाईँले धोकाधडी दिएकोमा हामी धन्यवाद दिन चाहन्छौँ तपाईँलाई, किनभने तपाईँसँग काङ्ग्रेस सती जाने स्थितिमा थियो, हामी चाहेर नचाहेर पनि निस्किने स्थितिमा थिएनौँ होइन, नैतिक बन्देजमा थियौँ। प्रचण्डजी तपाईँलाई धन्यवाद होइन, कमसेकम तपाईँले अहिले लात हान्नु भएको छ, जोर लात्ती होइन, गिरिजाबाबुलाई हान्नु, शेरबहादुरलाई हान्नु। अब यो चाहिँ इलामको चुनाव पछाडि यो गन्ती सुरु हुन्छ, सम्भवतः राष्ट्रिय सभा चुनाव पछाडि भइहाल्छ।
नयाँ गठबन्धनको मिति तय भइसक्यो, ठिक छैन?
यो त ठिक्दै टिक्दैन नि, कहाँ ठिक छ?
के छ त त्यसो भए विकल्प?
प्रचण्डजीबाट सुन्नुहोस्, नेकपा एमालेको इतिहासमा, अझ केपी ओलीजीको इतिहासमा सबभन्दा प्रताडित होइन र सबैभन्दा बढी धोकाधडी कसैले कसैलाई गरेको छ भने त्यो चाहिँ प्रचण्डजीले ओलीजीलाई गर्नुभएको छ।
फेरि काङ्ग्रेसतिर आउनुहुन्छ प्रचण्डजी?
मेजोरिटीको झन्डै 2/3 सरकार भत्काएर लगेर दुनियाँ लफडा गरेर झन्डै पार्टी नै क्याप्चर गरेर त्यो कुरा चाहिँ केपी ओलीले बिर्सिनु भयो होला। त्यस कारणले शेरबहादुर देउवा, केपी ओली अथवा नेपाली काङ्ग्रेस र एमालेको बिचमै अल्टिमेटली गठबन्धन हुन्छ, केही समय लाग्न सक्छ, त्यतै जान्छ चिज।
तपाईँले पहिल्यैदेखि भन्नुभयो थियो दुईवटा ठुला दलहरू मिलेर, काङ्ग्रेस र एमाले मिलेर यो बिचको दलहरूलाई शासन गर्ने जुन किसिमको पुलको काम गरिरहेछन् प्रचण्डहरूले, यसलाई बाइकट गर्नुपर्छ भनेर भन्नुभयो। आखिर तपाईँले यो गठबन्धनको विरोधै गर्दाखेरि पनि त्यहाँ त आउन सकेन काङ्ग्रेस र केपी ओलीजीको पनि रुचि देखिएन नि,
सुन्नुहोस् न, 275 सिटमा होइन, यसमा काङ्ग्रेस हामी दोषी छौँ, हामीलाई पटक पटक केपी ओलीजीले अवसर दिएको, म स्वयं मसँग पनि कुरा भएको, मैले शेरबहादुर दाईसँग कुरा गरेको है, भेटेर पनि भनेको थिएँ मैले, शेरबहादुर दाई चाहिँ देशी विदेशी इन्फ्लुएन्समा पर्नु होला या अझ के छ भने शेरबहादुर दाई त बुढो हुनुभयो बिचरा, बुढो हुनु पनि हाम्रो मेरो पिताजीको उमेरको मान्छे हो, उहाँको कोठरीभित्र जुन वरिपरि छ नि 4-5 जना मान्छे, तिनले चाहिँ घेराबन्दी गरेर उनको निज स्वार्थको निम्ति यो चाहिँ शेरबहादुर दाईको स्टेपलाई पनि फेल खुवाए
उहाँकै रुचि देखिएन, केपी ओलीजीको रुचि देखिएन नि। काङ्ग्रेस र एमाले मिलेर गठबन्धन बनाउने स्टेप देउवाभित्रैको खेमाले, पार्टीभित्रैको खेमाले
हो। राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिको इन्फ्लुएन्स र शेरबहादुर दाईको वरिपरिको त्यो कोठरी भन्छ नि होइन, किचन क्याबिनेटको 3-4 जना मान्छेहरूले गर्दाखेरि यो दुर्घटना भयो।
यो गठबन्धन फुट्दैछ जाँदैछ भन्ने तपाईँलाई साई शब्द सुइँको थियो कि थिएन? थाहा पत्तो थियो कि थिएन तपाईँलाई?
मलाई त 15-20 दिन अगाडि नै थाहा थियो, होइन। म त्यसको के रहेछ, महासमिति अहिले माओवादी साथीहरूले महासमिति बैठक यहाँ त्यहाँ भन्दै हुन्छ नि, पार्टीको आफ्नो नीति हुन्छ, आफ्नो कार्यक्रम हुन्छ होइन।
महासमिति बैठकमा जुन किसिमको निर्णय गरेर आउनुभयो त्यसले त्यसको असर पर्नेवाला छ भन्ने हेक्का थियो तपाईँलाई?
त्यसो भए उहाँहरूले पनि त मुख्य दुश्मन काङ्ग्रेस भनेर कतिवटा दस्तावेजमा लेखेकै छ नि, त्यसले के भएको छ र? त्यो फन्डा हो होइन। पार्टीले आफ्नो नीति कार्यक्रम राख्छ, त्यसको जिरो इम्प्याक्ट हो, त्यो बहानाबाजी मात्रै हो, त्यो होइन। मुख्य कुरा माधव नेपाललाई अहिले रोक्ने हो। र अर्को कुरा चाहिँ मलाई के पनि लाग्छ भने शेरबहादुर दाईलाई सम्भवतः देशी विदेशी शक्तिहरू काङ्ग्रेस पार्टीमा स्खलित भएको हेर्न चाहन्छन् र उहाँको वरिपरिको पनि केही मान्छेहरू जो छन्, जो चाहिँ भोलि सभापति आकाङ्क्षी हुनुहुन्छ, उहाँहरू अब शेरबहादुर दाईको हित चाहनुहुन्न। त्यस कारणले शेरबहादुर दाईले चालेका स्टेपलाई कसरी असफल गराउने भन्नेमा पनि एउटा ग्रान्ड डिजाइन पनि हुनसक्छ, त्यसमा चाहिँ शेरबहादुर दाई फसेको पनि हुन सक्नुहुन्छ।
जस्तो यो नयाँ गठबन्धन जसरी पुरानो यो तपाईँहरूको गठबन्धन भत्केर नयाँ गठबन्धन जसो बस्यो, यसमा देशी विदेशी शक्तिहरू होइन, पूर्व पश्चिम हामी कहाँ जुन जुन शक्तिले नेपालको राजनीतिमा असर पुर्याउँछ ती शक्तिहरूको हात कहीँ देख्नुहुन्छ कि देख्नुहुन्न?
नेपाल जस्तो भूपरिवेष्टित देश, भौगोलिक हिसाबले हामी दुईटा ठुला भनौँ सुपर पावरहरू, सुपर पावरै हो नि एक किसिम कन्ट्रीको, वर्ल्डको चाहिँ सेकेन्ड र फोर्थ लार्जेस्ट इकोनोमी होइन, सेकेन्ड लार्जेस्ट, दुइटै सेकेन्ड लार्जेस्ट चाहिँ सेकेन्ड थर्ड लार्जेस्ट, फर्स्ट र सेकेन्ड लार्जेस्ट पपुलेसन इकोनोमी भएको चेपिएको ठाउँमा बसेको हाम्रो जस्तो सानो देशमा यी दुईटा विशाल देश र अरू देशहरू ठुला देशहरूको इन्फ्लुएन्स नहुने भन्ने त हुँदै हुँदैन हो कि।
मुलुकहरूको बिचमा छौँ। हो हो।
अब कति धेरै इन्फ्लुएन्स छ भन्ने कुरा हो। अब अहिलेको चाहिँ मलाई त्यस्तो लाग्दैन, अहिलेको चाहिँ विशुद्ध अहिले त्यहाँ होला, तर पनि अहिले चाहिँ विशुद्ध
यति देखिएका सतही सामान्य चिजहरूले यत्रो राजनीतिक निर्णय पुग्छ त, यस्तो गठबन्धन नै ढल्ने हुनसक्छ त? त्यसो भए सतहमा देखिएको राष्ट्रिय सभाको चुनाव, तपाईँहरूको पार्टीबाट गरिएको निर्णय, केही मन्त्रीहरूले असहयोग गरेको कुरा
होइन गठबन्धन ढल्ने त यस्तो। पहिलो कुरा त विचार नमिल्ने मान्छेहरूको बिचको गठबन्धन नै नेचुरल होइन, प्राकृतिक होइन कि। माओवादी र काङ्ग्रेस बिचको गठबन्धन भनेको के हो? अप्राकृतिक हो।
अप्राकृतिक थियो त्यसो भए।
यो क्लियर हुनुहुन्छ नि तपाईँ? किन अप्राकृतिक हो भन्दाखेरि त हिजो जनयुद्धको चाहिँ त्यो धङधङ्गै पीडा मारिएका मान्छे यहीँ छौँ, हामी छौँ, हाम्रै काङ्ग्रेस परिवारमै छन् होइन, लाखको सङ्ख्यामा छन्, पीडितहरू त छन् नि त परिवार के पपुलेसन गर्नुभयो भने। अब उहाँहरूलाई पनि काङ्ग्रेसले कति पेल्याएको थियो, सरकारमा हामी पनि थियौँ होइन त। यो अन्य अप्राकृतिक गठबन्धनको भविष्य कहिले पनि लामो हुँदैन हो। र अप्राकृतिक गठबन्धनमा त्यो पनि अप्राकृतिक राजनीतिक नेताहरू भन्छु म, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले, खुफिया एजेन्सीहरूले पैसा दिएर, फन्डिङ गरेर, हतियार दिएर युद्ध लडा चलाएर आएका साथीहरू हुन् हो। प्रचण्डजीको हिस्ट्री त्यही होइन, किन ढाँटेर भयो होइन भनेदेखि अब यो दुइटै चिज अप्राकृतिक भएको हुँदाखेरि यसले निकाल्ने परिणाम पनि प्राकृतिक हुँदैन के। किनभने अब गठबन्धन यति चाँडो भत्किने, गठबन्धन यति चाँडो भत्किने अप्राकृतिक कुरा हो नि त हेर्दाखेरि त।
अहिलेको गठबन्धनलाई एकजना सिनियर काङ्ग्रेसको नेताको
तर यो हुनु थियो भयो
अब अहिलेको गठबन्धन चाहिँ कति प्राकृतिक देख्नुहुन्छ? दुईवटा कम्युनिस्ट पार्टी ठुल्ठुला छन्, यो प्राकृतिक छ त्यसो भए?
हो। उहाँहरूको विचारका आधारमा यो प्राकृतिक हो, विचारका आधारमा उहाँहरूको हुनु नै यही पर्थ्यो। हाम्रो डेमोक्रेटिक एलायन्स हुनुपर्थ्यो। हामी त डेमोक्रेट हो नि त, प्रजातन्त्रको रक्षा गर्ने मान्छे हामी हो। कम्युनिस्टहरू त प्रजातन्त्रवादी होइनन् नि। स्वयं प्रचण्डजीको पार्टीले प्रजातान्त्रिक प्र्याक्टिस सुरु गरेकै छैन। उहाँ 40 वर्ष भइसक्यो अध्यक्ष भएको हो, उपयोग गरिरहनु भएको छ।
उहाँहरू त यसलाई उपयोग मात्रै गरेको भन्नुहुन्छ।
भनेपछि उहाँहरूको अहिलेको गठबन्धन चाहिँ समहाउ नेचुरल हो। यद्यपि एमाले चाहिँ परिष्कृत कम्युनिस्ट हो। नेकपा एमाले चाहिँ अब 46 पछाडि आइसक्दाखेरि उहाँहरूको दुई टर्ममा अध्यक्षलाई लिमिट गरिसक्नु भएको छ होइन, प्रायः दुई टर्मबाट अब अध्यक्ष भएको छैन नि त। डेमोक्रेटिक प्रोसेसमा चुनाव गराउनुहुन्छ, नाम चाहिँ कम्युनिस्ट पार्टी तर प्रजातन्त्रवादी नै हो अब नेकपा एमाले अहिले आइपुग्दा। अब माओवादीले त्यो मेच्युरिटी गेन गर्न सकेका छैन
त्यसो भए यो गठबन्धन प्राकृतिक छ, यो लामो जाने सम्भावना पनि देखिन्छ नि त।
होइन, पूर्ण प्राकृतिक छैन, पूर्ण प्राकृतिक छैन, पार्सियल प्राकृतिक छ,
उहाँहरू भोलि पार्टी एकीकरणै गर्नुभयो, वाम गठबन्धनै गर्नुभयो, पार्टी नै एक बनाउनु, हिजोकै नेकपै बिउतियो भने त काङ्ग्रेसलाई निकै अप्ठ्यारो पर्ने देखिन्छ नि। हिजो तपाईँहरू यो गठबन्धनै टुटाउन
सम्भव छैन। नेकपा बिउतिने कुरा सम्भव छैन, त्यो चाहिँ राजतन्त्र आउँछ भने जस्तै कुरा हो, सम्भव छैन।
अब नेकपा बिउतिन सम्भव छैन।
यो अहिले केपी ओली बाँचुन्जेल, खड्गप्रसाद ओली बाँचुन्जेल सम्भव छैन। त्यो उहाँले बिर्स्या होला प्रचण्डको जो चार लात्ती क्या उल्टी उल्टी जम्पबाट दिएको लात्ती बिर्स्या होला।
तर हेर्नुहोस् त, हिजो अस्तिसम्म प्रचण्ड र के
त्यस्तो दुर्भाग्यपूर्ण निर्णय उहाँले गर्नुहुन्छ। अब गर्नु
तर उहाँहरू त आज मिलिसक्नुभयो, गठबन्धन त उहाँसँगै हुनुहुन्छ।
यो टेम्पोररी कुरा हो। हेर्नुहोस्, प्रजातान्त्रिक सिस्टममा पार्लियामेन्टभित्र नम्बर गेम हुन्छ, नम्बर जोड्दा तलमाथि अब सरकारमा नबस्ने पार्टी अपोजिसनले सरकार ढाल्न चाहन्छ, जहिले पनि आफूले लिड गर्न चाहन्छ, सक्दा होइन। अब भोलि केपी ओलीजीलाई शेरबहादुर दाइले प्राइम मिनिस्टर अफर गरिदिनुहुन्छ, त्यस भए नयाँ गेम हुन्छ।
भनेपछि यो गठबन्धन ढलाउन काङ्ग्रेस पनि लाग्छ फेरि।
लागिहाल्छ नि, हामी त लाग्छौँ, हामी त लागिहाल्छौँ, त्यो ढाल्छौँ पनि हामी।
अब यो गठबन्धनसँग तपाईँहरूको काङ्ग्रेसभित्रको आन्तरिक राजनीति पनि काहीँ न काहीँ जोडिएको जस्तो देखिन्छ होइन? शेरबहादुर देउवा यो गठबन्धनको कन्टिन्युटी भयो भने पार्टीभित्र शेरबहादुर देउवा शक्तिशाली हुन्छन् र थप 15औं महाधिवेशनमा पनि तपाईँहरूको इतर समूहलाई अलिकति अप्ठ्यारो पर्छ भन्ने तपाईँहरूको खुलम खुला नै नीति नै थियो। तपाईँ त्यो कारणले पनि खुसी हुनुहुन्छ यो गठबन्धन?
होइन, म त्यसरी छैन। सुन्नुहोस्, म चाहिँ तपाईँलाई म फेरि प्रश्न भनिदिन्छु, मलाई दुईपल्ट शेरबहादुर देउवाले टिकट दिया हो नि, अधर्म र पाप त बोल्नु हुँदैन नि।
हो,
कसले दियो टिकट? शेरबहादुर देउवाले।
शेरबहादुर देउवाले अहिले पनि दिनुभयो, उहाँ सांसद हुनुभयो।
म त शेरबहादुर देउवाले पहिलोचोटि दिनुभयो 74मा, म खुलेर ज्यान फालेर म चाहिँ शेरबहादुर देउवालाई पार्टी सभापति हराउन, डाक्टर शेखर कोइराला जिताउन लागेको मान्छे हो।
हो
त्यति हुँदा पनि फेरि बोलाएर दिनुभयो हो।
हो।
त्यस कारण मैले पनि चेतेँ त्यस पछाडि यो यति यो लेभलमा दुश्मनी गर्नु हुँदैन रहेछ भनेपछि अब मैले चाहिँ शेरबहादुर देउवालाई बाउ सरै मानेको छु अहिले होइन। अब यो फुचे केटाले गल्ती गर्ने गऱ्यो, यसलाई चाहिँ जे होस् म अन्याय गर्दिनँ भनेर हामीलाई न्याय दुई दुईपल्ट न्याय दिएको हुँदाखेरि म व्यक्तिगत रूपमा चाहिँ शेरबहादुर देउवा कमजोर हुनुपर्छ भन्ने लाइनमा छुइनँ। हाम्रो पार्टी सभापति सबभन्दा सशक्त र बलियो हुनुपर्छ, त्यति बेला मात्रै काङ्ग्रेस पार्टी बलियो हुन्छ। शेरबहादुर दाइ चाहिँ विक हुनुपर्छ भन्नेमा छैन म होइन।
गुटको नेताहरू छ, अब शेरबहादुर देउवालाई थप प्रधानमन्त्री नै बन्न दिने भने त 15औं महाधिवेशन उहाँले चाहेको मान्छे सभापति बन्छ भन्ने त्यो खालको डिलिङ भएका कुराहरू हामी देख्न सक्छौँ नि त।
मलाई अब उहाँसँग सुन्नुहोस् न, काङ्ग्रेस पार्टीको गत 14औं अधिवेशनको म्यान्डेट के हो भन्दाखेरि मेजोरिटी केन्द्रीय सदस्यसहित, कमिटीमा मेजोरिटीसहित होइन, उहाँलाई शानदार मत दिएर पठाइसके पछाडि होइन, अनि अहिले यो 5 वर्ष कार्यकालमा शेरबहादुर देउवालाई रोक्छु भनेर रोकिन्छ? यो सपनामा खाएको लड्डु मात्रै हो
तर अहिले महामन्त्रीले ल्याएर आएको यो गठबन्धनवाला त उहाँले छलफलै गर्न चाहनु भएको थिएन नि सभापतिले।
होइन। गठबन्धन महामन्त्रीको मात्रै होइन, गठबन्धनको हाम्रो पनि कुरा हो। म अहिले पनि तपाईँलाई भन्छु नि, 84मा होइन, 84 मात्रै होइन, 84, 89, 94मा नेपाली काङ्ग्रेस जस्तो एउटा यति ठुलो इतिहास बोकेको होइन, नेताहरूका नाम लिँदाखेरि गर्वले छाती ढुक्क हुने हाम्रो त्यति ठुलो इतिहास बोकेको हामी काङ्ग्रेसीहरूले बीपी कोइराला, कृष्णप्रसाद भट्टराई, गणेश मान्झी जस्ता आदर्शवान नेताहरूले जन्माएको यो पार्टीको हामी कार्यकर्ताले बिना गठबन्धन चुनाव जित्ने हाम्रो हैसियत छैन भन्नु डाँडोमा पानी दिँदा मर्नु सरह हुन्छ।
शेरबहादुर देउवाको इच्छा थिएन त्यसमा छलफल गर्ने विषय थिएन नि शेरबहादुर देउवाको। तर बेमौसममा काङ्ग्रेसले यो छलफल गर्यो भन्ने छ क्या।
हामीसँग दम हुनुपर्छ, हामीसँग दम हुनुपर्छ कि हामी सिङ्गल, सबै पार्टी एक हुँदाखेरि पनि हामी सिङ्गल जित्न सक्छौँ भन्ने दम हुनुपर्छ।
तर तपाईँहरू बेमौसममा गठबन्धनको कुरा जाँदाखेरि पार्टी सभापति शेरबहादुर देउवालाई अप्ठ्यारो पर्यो भन्ने छ।
होइन। अब यस्तो छ, बेमौसम भएन। महासमिति, हाम्रो महासमिति होइन, यस्तो भन्छ, हाम्रो महासमितिको बैठक भनेको लगभग एउटा अधिवेशन पछाडि एउटा एउटा मात्रै हुन्छ, नीति महाधिवेशन हुन्छ होइन, अर्को त हुँदैन अहिले बिचमा।
84 लागेकै थिएन, 80मै तपाईँहरू अब 84को निर्वाचनको बहस गरिदिनु भयो। नीति महाधिवेशन हो हो हो।
त्यो मलाई पनि थाहा छ, गगनजीलाई पनि थाहा छ, विश्वजीलाई पनि थाहा छ, आम कार्यकर्तालाई थाहा छ। भनेपछि नीति बनाउने नीतिमा 84को निम्ति हामीले प्लान गर्नुपर्छ, त्यसलाई भन्छन् भिजन भएको नेता। र गगनजीले ल्याएको एजेन्डा भनेको हाम्रो एजेन्डा, हामीले बोलिरहेको एजेन्डा हो। तपाईँका मिडिया मार्फत गत वर्ष दिनदेखि मैले कराउँदा कराउँदा त्यही एजेन्डा होइन। अब उहाँ पोर्टफोलियोमा हुनुहुन्थ्यो, महामन्त्री हुनुहुन्थ्यो, ल्याउनु भयो, तर एजेन्डा त हाम्रा हुन् नि त। त्यो भनेको रुटले बोलेको, ग्राउन्डले बोलेको, क्याडरले चाहेको कुरा उहाँले ल्याएको। म फेरि पनि भन्छु तपाईँलाई, गठबन्धन बिना काङ्ग्रेस एक्लै चुनाव जित्ने हैसियत राख्नुपर्छ। त्यो एजेन्डा नेपाली काङ्ग्रेसको देशभरिको कार्यकर्ताको एजेन्डा हो।
जस्तो अब यो सरकार जसरी नयाँ गठबन्धनबाट सरकार बन्ने हामी देख्दैछौँ, त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी एक हिसाबमा भन्ने हो भने पुस 10मै बनेको गठबन्धन पुनर्जीवित हुँदैछ। त्यहाँ समाजवादी बाहिर थियो, राप्रपा भित्र थियो, अहिले राप्रपाको पनि कन्फर्म भइसकेको छैन। अरू सबै घटकहरू एक ठाउँमा हुँदाखेरि अघि तपाईँले भन्नुभयो हामी सरकार ढलाउन त लाग्छौँ भन्नु, यसको पर्फर्मेन्स चाहिँ कस्तो देख्नुहुन्छ? यो प्राकृतिक गठबन्धनको पर्फर्मेन्स कस्तो होला?
होइन,
प्राकृतिक, अर्ध प्राकृतिक छ त्यसो भए।
पार्सियल प्राकृतिक, अर्ध प्राकृतिक हो यो, पूर्ण प्राकृतिक होइन यो पनि। अब रविजीहरू त्यहाँ जोडिने कुरै प्राकृतिक होइन, उहाँहरू त डेमोक्रेटिक सिस्टम मान्ने मान्छे हो नि त होइन। त्यो फेरि त्यो नेचुरल होइन। कम्युनिस्टहरू एक कुनै कुरा नेचुरल हो, तर
राष्ट्रिय स्वतन्त्र पार्टी जसरी त्यो गठबन्धनमा जाँदैछ,
राष्ट्रिय स्वतन्त्र पार्टी त कम्युनिस्ट पार्टी होइन नि, उहाँहरू त काङ्ग्रेसको विकल्पको रूपमा आउनुभएको खासमा भन्दा, अर्को चाहिँ प्रजातान्त्रिक पार्टी हो होइन।
हो हो।
अब यो नयाँ दलहरूको हामीले चाहिँ कार्य काम हेरेको छैन, उहाँहरूसँग अलिक छोटो इतिहास छ होइन। बीपी कोइरालाले प्रतिपादन गर्नुभएको सिद्धान्तका आधारमा आजसम्म काङ्ग्रेस टिकिया छ। अब रविजी यसको जन्मदाता हो, उहाँले देश मुलुकका लागि गर्ने, दूरदराजमा भएका जनताका निम्ति गर्ने कार्यक्रमहरूका आधारमा, नीति र सिद्धान्तका आधारमा यो पार्टीको भाग्य र भविष्य जोडिनेवाला छ। होइन भने यो पार्टी पनि अब आउँदो 84मा राम्ररी ल्याउला, 79तिर त्यो जाँदाखेरि डाउनफल सुरु भइहाल्छ हो कि।
पोलिटिक्समा 5-10 वर्ष भनेको क्वाइट सर्ट टाइम होइन, छोटो समय हो।
एकदम छोटो समय।
त्यस कारण अहिले उहाँहरूका बारेमा धेरै लामो कमेन्ट गरिरहन जरुरी छैन, हामीले काम हेर्नुपर्नेछ। तर यो गठबन्धनले म अहिले तपाईँलाई भनिदिन्छु, फेरि भनिदिन्छु, दूरदराजका जनताका पक्षमा काम गर्न सक्नेवाला छैन। किनभने टाउको क्या टाउको नै ठिक नभएपछि मूल, अथवा तपाईँलाई भन्नुहोस् न, एकजना एउटा महिला छिन्, अर्को पुरुष छ, जेनेटिकल्ली दुइटैमा चाहिँ माल फङ्सनिङ छ, खराब छ क्या जिन, दुइटैको जिन खराब छ भनेपछि उत्पादन हुने बच्चा के हुन्छ?
मूल।
खराब हुन्छ हुँदैन? हुन्छ।
हो।
भनेपछि त्यो नेतृत्व गर्ने मान्छेको मानसिकतै खराब छ, जनताप्रति उत्तरदायी नै छैन, बुझ्नु भएन? मारधाड कुटकाट यो त्यो एउटा एक्सका नाममा त्यसका नाममा, अनि त्यहाँबाट तपाईँको चाहिँ त्यो के हुन्छ परिणाम? उहाँ फेरि त्यो नगरिकन इन्जोय छैन उहाँलाई।
तपाईँले अघि भन्नुभयो प्रजातान्त्रिक शक्तिहरू मिलेर पनि सरकार बनाउने, काङ्ग्रेसकै नेतृत्वमा सरकार बनाउने अभ्यास गर्नु भएन, अहिले त्यो सम्भव थिएन।
अब त्यो यसो छ, शेरबहादुर दाईलाई मैले भने तपाईँलाई, हाम्रो शेरबहादुर दाई बुढो हुनुभयो नि त बिचरा, उहाँको वरिपरिको 3-4 जना जो कोटरीमा थिए हो, त्यहाँ उनलाई उनीहरूले चाहिँ के भने यस्तो ठुलो भ्रममा राखिदिए शेरबहादुर दाईलाई, यो गठबन्धन ठिक छ, जाँदैन, केही हुँदैन, प्रचण्डले धोका दिँदैनन्, अरू सब जिरो भ्यालु हो भन्ने हिसाबले उनीहरूले चाहिँ इम्प्रेसन दिएर लगे।
काङ्ग्रेस र एमाले र माओवादी बाहेक पनि सरकार बन्ने समीकरण त छ नि।
अब यो चाहिँ अहिलेलाई किस्ती डुब्यो, एक किसिमले डुब्यो नि एक ठाउँमा, अब यसलाई हामीले उकासेर लाने बाहेक अर्को विकल्प छैन, गइहाल्छ, चिन्ता नगर्नुहोस्, यो ठिक नै गठबन्धन लामो।
राष्ट्रिय स्वतन्त्र पार्टीको अलिकति विषय गरौँ। उहाँ 25-10 गठबन्धनमा हुनुहुन्थ्यो। राष्ट्रपतिको निर्वाचनमा माओवादीले रामचन्द्र पौडेललाई भोट हालेसँगै पुरानो गठबन्धनमा फेरि तपाईँहरूको कङ्ग्रेसको गठबन्धनमा आउनुभयो। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरियो। बिचमा उहाँहरू सरकारमा जाने कुरा गर्नुभएको थिएन, हामी अब मिसन 84 भनेर हिँड्नु भएको थियो। एकाएक चाहिँ उहाँहरू चाहिँ जुन किसिमको निर्णय गरेर अब कोलिसन अर्को गठबन्धनै बनाउन जसरी लाग्नुभयो नि, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? हिजोसम्म त्यो एउटा गठबन्धन बेठिक, मन्त्रीपद उहाँहरूलाई चाहिएको थिएन, निस्केर आउनुभयो। आज जसरी जानुभयो नि, आज जसरी गठबन्धन बनाउन लाग्नुभयो नि, यसलाई चाहिँ के कसरी हेर्नुहुन्छ उहाँ भन्नु त?
राजनीति गर्ने कुनै पनि मान्छे होस्, व्यक्ति होस् या पार्टी होस्, दल होस्, त्यसले राजनीति गरिरहँदाखेरि संसदमा आइरहँदाखेरि उसले चाहिँ म चाहिँ मन्त्री बन्न चाहन्न अथवा म सरकारको नेतृत्वमा जान जान्न भन्ने कुरा आफैमा झुट कुरा हो, झुट कुरा हो।
तर सामान्य नैतिकता त राजनीतिमा चाहिन्छ नि, तपाईँले बारम्बार कुराकानी गर्नुहुन्छ।
त्यो होइन, पोलिटिक्समा त्यही हो, जे गरिन्छ त्यो भनिँदैन, जे भनिन्छ त्यो गरिँदैन अरे के, त्यो राजनीतिक धर्म हो अरे के। त्यस कारणले अब यो रविजीले त्यो के भन्नुभयो के गर्नुभयो भन्ने नजानु, सरकारमा जानु थियो जानुभयो, अन्डर करेन्ट कुरा भइरहेको थियो।
उहाँको पार्टी अघि तपाईँले भन्नु, उहाँको पार्टी उहाँको आफ्नो व्यक्तित्वसँग जोडिएको छ भनेर भन्नुभयो। यसले कतिको ड्यामेज गर्ला अथवा के गर्ला, कसरी आकलन गर्नुहुन्छ यसलाई चाहिँ?
सरकारमा उहाँहरू अहिले गइरहँदाखेरि उहाँहरूलाई ओभरअलमा घाटै हुन्छ, नाफा हुँदैन।
त्यस्तो राम्रो हुँदैन प्रतिपक्षमा बस्नु जस्तो।
कि त उहाँहरूसँग आफूसँग चाहिँ अलिक ठुलो चङ्क भोट सदनमा, अनि आफू प्राइम मिनिस्टर भएर गएर नयाँ नयाँ नीति निर्माणहरू गरेर देशको पक्षमा आफूले सोचेका काम उहाँले राम्रो सोचेको पनि हुनसक्छ नि, गर्न पाएको भए हुन्थ्यो होला। अब एउटा गृहमन्त्री भएर के गरेर दुईवटा मन्त्री लिएर के हुनेवाला छ र? केही हुनेवाला छैन। यति नारायण काजीले जस्तो रबि लामिछानेले चाहिँ व्यक्तिगत दुश्मनी साध्दैनन् भन्ने छ मलाई। अलि अब अमेरिका समेरिका बसेर आएका होइन, आउनुभएको हो नि त उहाँ होइन, त्यो लेभलमा उहाँ नगिर्नु होला भन्ने छ मलाई।
गृहमन्त्री नै उहाँले पाइराख्नु भएको छ, त्यहाँ उहाँको केही इन्ट्रेस्ट, पोलिटिकल इन्ट्रेस्ट पनि छ, उहाँको वैयक्तिक इन्ट्रेस्टहरू पनि छ, त्यो चाहिँ विवादित हुन्छ भनेर भन्ने छ। त्यो अहिले तपाईँले उहाँ मन्त्री नै नबन्दैखेरि कमेन्ट गर्दाखेरि के भन्नुहुन्छ? त्यो पोलिटिक्समा यस्तो इन्ट्रेस्ट बाजिने मान्छेहरू मन्त्री बनेको राम्रो हुन्छ, राम्रो हो?
अब मलाई सल्लाह दिए भन्नुहुन्छ भने त रविजी यो देशको शिक्षा अथवा स्वास्थ्य मन्त्री बनेको भए हुन्थ्यो। शिक्षा मन्त्री बनेर उहाँले चाहिँ देशका प्राइभेट होस् या सरकारी होस् स्कुलहरूलाई चाहिँ एकदम इन्टरनेसनल स्ट्यान्डर्डमा लाने, कमसेकम रोल मोडलको रूपमा 7 प्रदेशमा 7वटा स्कुल होइन, काठमाडौँमा अरू 4-5वटा स्कुल होइन, अनि दुर्गम त्यस्तै गरेर गरिदिएको भए, अनि एजुकेसनलाई चाहिँ सफ्ट लोन दिएर पढ्न चाहनेहरूले पढ्न चाहन्छु भनेको विषयलाई पढ्ने स्थितिमा पुर्याइदिएको भए सर्ट टर्ममा पनि धेरै काम गर्न सक्नुहुन्थ्यो। हेल्थमा गएको भए अस्पतालहरू देशभरिका सबै अस्पताललाई राम्रो गराइदिने, स्वास्थ्य बिमा कार्यक्रमलाई 10 लाखसम्म लगिदिएको पनि हुन्थ्यो। अब गृहमा गएर डन्डा बजाएर बुट बजाएर के हुन्छ जस्तो लाग्दैन।
तपाईँको सुझाव चाहिँ गृहभन्दा शिक्षा स्वास्थ्यमा मन्त्री बनेको राम्रो भन्ने तपाईँको सुझाव छ।
त्यो राम्रो हुन्थ्यो, उहाँले मोर पर्फर्मेन्स राम्रो गर्न सक्नुहुन्थ्यो। किनभने अब यहाँ त कस्तो छ भने रगत खाएको भन्छ नि, बाघले रगत खाएपछि घाँस खाँदैन भन्छ नि त, त्यस्तै यहाँ त रगत।
बाघ मातिन्छ थप,
अब यहाँ त के छ भन्नुहुन्छ भने तल त्यो चाहिँ ब्युरोक्रेसी अथवा यो प्रहरी प्रशासनमा पनि अब भन्सारमा बस्दा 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 हुन्छ नि, कमाउँदा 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 गरेर मेकानिजम छ। अब बिचरा रविजी एक्लै गएर 8-10 4-5वटा पिए राख्नु होला, त्यत्रो ठुलो चेन्ज के हुन्छ र गृहमा? केही हुँदैन, मलाई लाग्दैन।
केही गर्न सकिँदैन।
अलिअलि त गर्नु होला, तर धेरै केही गर्नु छैन, ड्रास्टिक चेन्ज हुन्छ जस्तो लाग्दैन।
यो गठबन्धनको, नयाँ गठबन्धनको भविष्य कति हो, कति लामो हो? तपाईँ कहिलेसम्म कुर्नुहुन्छ?
इलामको चुनावसम्म, त्यो इलामको चुनाव सकिएपछि यसको आयु काउन्टडाउन सुरु भइहाल्छ।
वैशाख 10? वैशाख 10 पछि तपाईँहरू एमाले र काङ्ग्रेस मिल्छ त्यसो भए?
ढिलोमा त्यो पनि चाँडोमा चाहिँ राष्ट्रिय सभाको इलेक्सन भएपछि प्रचण्डजीले नै भन्न बेर लाउनुहुन्न शेरबहादुर दाईलाई गएर, शेरबहादुरजी यार गल्ती भएछ मिलिहालौँ भनेर नयाँ फन्डा हुनसक्छ।
स्वागत गर्न तयार हुन्छ होला नि तपाईँहरू।
तर अब यति हो, काङ्ग्रेस पार्टी शेरबहादुर देउबा हामी नेपाली काङ्ग्रेसको नेतृत्व अब प्रचण्डजीलाई तपाईँ हामीसँग मिलिदिनु पऱ्यो भनेर यो कार्यकालमा गएर भन्दैन, तपाईँ क्लियर हुनुहोस्।
अलिकति यो टिआरसी विधेयकले पनि नयाँ गठबन्धन र पुरानो गठबन्धन भत्काउनुमा चाहिँ रोल खेल्यो भन्ने छ।
होइन, टिआरसी विधेयक त एकदम उहाँहरूले 17 वर्ष नबनेको विधेयक हिजो सकियो नि त।
टिआरसीमा सबै सहमति हुनुहुन्छ तपाईँहरू?
अब त्यो त भाषा यसो एक दुईवटा शब्द मिलाउने कुरा छ नि त्यहाँ। हिजो बेलुका हामीले दिउँसो बिहान सिधाइसक्यो, पारित हुन्छ।
टिआरसी अब पारित हुन्छ?
टिआरसी रोकिएकै छैन, आज बिहान पारित हुँदै थियो त, छैन बिचरा।
एमाले त्यसैमा अर्को थापेर गठबन्धन फुटाल्न सफल भयो भन्ने छ।
तपाईँलाई फेरि भनिदिन्छु म, यो बेकार कुरा हो। नेकपा एमाले होस्, नेपाली काङ्ग्रेसले होस्, त्यहाँभित्र भएका कुनै पनि दलले टिआरसी विधेयक हिजोको मिटिङमा रोकेको अवस्था छैन। मात्र एकपल्ट चाहिँ अध्यक्षलाई केपी ओलीलाई सोध्ने भनेर सचेतकले त्यहाँबाट उहाँको जो हुनुहुन्छ नि बस्यौलाजी एक दिन टाइम लिएको, अहिले बिहान मिटिङ बेला महेश बर्तौलाजी एक दिन टाइम लिएको, महेश बर्तौलाजीहरूको हिजोको रोल रोक्ने रोल थिएन।
बर्तौला, महेश बर्तौला। अब तपाईँहरूको रोक्ने पालो आउला कि टिआरसी विधेयक?
किन रोक्छौँ हामी? हामीले मागेको चिज लगभग इन्क्लुड भइसक्यो। मुख्य कुरा के छ भन्नुहुन्छ भने पीडितहरूले अदालत जान पाउने व्यवस्था हामीले राखिसक्यौँ। त्यसो भएको हुँदाखेरि अब पहिला त्यो व्यवस्था राख्नु हुँदैन भन्ने थियो। मुख्य एजेन्डाहरूमा सहमति भइसकेको छ, टिआरसी रोकिँदैन, ढिलो चाँडो जान्छ। अब।